थुप्रै सङ्घ संस्थाहरू छन्, तर पनि उहाँहरूले यो चिसापानीमा रहेको स्कुललाई सम्झेर यो कार्य गरिदिनु भएको छ। यो कार्य गर्नका लागि उहाँहरूलाई सुझाव दिनुहुने र सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 3 आफैमा एउटा विशेष वार्डका रूपमा रहेको छ। यो झन्डै 17 किलोमिटर फैलिएको लामो वार्ड रहेको छ। यहाँ पूर्वमा यो कर्णाली चिसापानी, जहाँ झन्डै 800 घरधुरी रहेका छन् भने यसलाई हामीले पर्यटकीय स्थलका रूपमा पनि लिन्छौँ। कर्णाली पूर्ण एसियाकै ह्याङ्गिङ ब्रिजका रूपमा चिनिन्छ भने यो कर्णाली नदी जुन मानस सरोवरदेखि उद्गम स्थल भएको हिन्दूहरूको पवित्र धर्मस्थल मानस सरोवरदेखि उद्गम स्थल भएको पवित्र नदी हो, कर्णाली नदीलाई पनि हामीले लिने गरेका छौँ। म यहाँहरूलाई जानकारी गराउँ, बल्चौर भन्ने ठाउँ यहाँहरूले सुन्नुभएको होला, बादी समुदायको बस्ती रहेको छ। बादी समुदाय घुमन्ते समुदायका रूपमा नेपालमा रहेको थियो। उहाँहरूको पेसा केही पनि छैन, जग्गा जमिन नेपालमा कहीँ पनि थिएन, तर हामीले अहिले उहाँहरूलाई लाल पूर्जा दिएर हाम्रै वार्डमा 173 घरधुरी बादी समुदायको रहेको छ। त्यसका साथसाथै एउटा सोनाहा समुदाय भन्ने छ। नेपालमै अल्पसंख्यक जातिका रूपमा रहेको सोनाहा समुदाय जसको 14 घरधुरी मात्रै त्यो बल्चौरमा बसोबास रहेको छ। त्यसका साथसाथै मुक्तकमैया थारू समुदाय जुन हिजोका दिनमा कमैयाका रूपमा साहुहरूको घरमा बसेको थियो, त्यो मुक्त भइसके पश्चात झन्डै 350 घरधुरी मुक्तकमैया पनि त्यो ठाउँमा बस्ती रहेको छ। र त्यसका साथसाथै एउटा व्यवस्थित नगर भन्ने गाउँ झन्डै यहाँबाट 17 किलोमिटर टाढा एउटा ठुलो 750 घर परिवार भएको एउटा गाउँ रहेको छ। यो तिनवटा गाउँबाट मिलेको यो बस्ती, यो वार्ड आफैमा अचम्म खालको छ। म यहाँहरूलाई अनुरोध गरौँ, बल्चौरमा पनि एउटा स्कुल समुदायको बालबच्चाहरू पढ्छन्, जहाँ त्यो बादी समुदायको बच्चाहरू पढ्छन्, मुक्तकमैयाको बच्चाहरू पढ्छन् र सोना समुदायको बच्चाहरू पढ्छन्। त्यो एकदम निम्नवर्गीय समाजतिर पनि यहाँहरूले नजर लगाइदिनु भयो भने पक्कै पनि हामी आभारी हुनेछौँ। भोलिका दिनमा यहाँहरूले यस्ता गर्ने कार्य विपन्न क्षेत्रमा, विपन्न ठाउँहरूमा पुगोस्। यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। पक्कै पनि एउटा ब्याङ्कको सिइओ जुन हामीले आज पाएका छौँ, काठमाडौँ गयो भने सिइओ सरहरूलाई भेट्नका लागि पनि 4-5 दिन समय लाग्छ, हामीले अनुभव गरेका छौँ। तसर्थ सिइओ सरलाई हामी welcome गर्न पाएका छौँ, यसका लागि हामी एकदम खुसी छौँ र भावी दिनहरूमा पनि यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ। मलाई आशा छ लम्की क्षेत्र कैलालीको व्यावसायिक क्षेत्रका रूपमा चिर परिचित लम्की क्षेत्र बजार छ। यो लम्की क्षेत्रमा पनि यहाँहरूको ब्याङ्कको शाखा स्थापना गरेर अझै हामीलाई जोडिने अवसर दिनुभयो भने त्यसका लागि म एसबिआई, नेपाल एसबिआई ब्याङ्कलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु कि लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 3 मा रहेको यो विद्यालयका भाइ बहिनीहरूलाई यहाँले झोला र स्टेसनरी सामग्री वितरण गरेर हामीलाई ठुलो गुण लगाउनु भएको छ। त्यसका लागि यहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। पक्कै पनि ब्याङ्क भन्ने बित्तिकै हामीले सोच्ने गरेका हुन्छौँ, पैसा दिने, लोन दिने, ब्याज लिने, यसरी गरेर हामीले हेरिरहेका हुन्छौँ। तर त्यति मात्रै होइन, ब्याङ्कहरूले थुप्रै क्रियाकलापहरू गरिरहेका हुन्छन्, जसमध्येको यो सामाजिक उत्तरदायित्व अन्तर्गतको यो कार्य यहाँहरूले गरेर देखाउनु भएको छ।